अस्ट्रेलियन सरकारले मिनिस्टेरियल डाइरेक्सन 107लाई रद्द गर्दै 2024 डिसेम्बर 19बाट नयाँ मिनिस्टेरियल डाइरेक्सन 111 लागू गरेको छ। यो निर्देशनले अस्ट्रेलियाको आप्रवासन प्रणालीमा महत्वपूर्ण परिवर्तन ल्याएको छ, जसको उद्देश्य आर्थिक र सामाजिक आवश्यकताहरूलाई सम्बोधन गर्दै आप्रवासन प्रक्रियालाई अझ प्रभावकारी बनाउनु हो। मिनिस्टेरियल डाइरेक्सन 111ले सब क्लास 500 स्टुडेन्ट भिसा र स्टुडेन्ट गार्डियन भिसाका आवेदनहरूलाई समेटेको छ। उच्च शिक्षालय र व्यावसायिक तालिम संस्थाहरूको लागि आवेदन प्रोसेसिङ गति बढाइनेछ। उच्च शिक्षालयहरूको प्राथमिकता सूचीमा परेका संस्थाहरूको आवेदन छिटो प्रक्रिया हुनेछ। PRISMS प्रणालीको उपयोगद्वारा आवेदनको प्राथमिकता व्यवस्थापन गरिनेछ, जसले शिक्षा र व्यावसायिक तालिम क्षेत्रलाई सबल बनाउने अपेक्षा गरिएको छ। नयाँ निर्देशनले स्किल्ड अकुपेसन्स, स्वास्थ्य, शिक्षा र क्षेत्रीय क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेको छ। विशेष गरी क्षेत्रीय क्षेत्रमा योगदान गर्न इच्छुक आप्रवासीहरूलाई थप प्राथमिकता दिनेछ। सरकारको यो निर्देशनले आप्रवासन प्रणालीमा थप पारदर्शी, व्यवस्थित र दिगो बनाउँदै शिक्षा तथा रोजगारी क्षेत्रलाई सबल बनाउने विश्वास लिएको छ। इच्छुक आवेदकहरूलाई आफ्नो पेसा अस्ट्रेलियाको कोर स्किल्ड अकुपेसन लिस्टमा परेको छ कि छैन भन्ने जाँच गरी अनुभवी माइग्रेसन एजेन्टसँग परामर्श गर्न सुझाव दिएको छ।